विवादित मन्त्रीहरू जानुपर्ने, आउनुपर्ने, गर्ने पनि के गर्नुपर्ने कुरो भने त हामीले भन्दा पनि अब यत्रो राष्ट्र चलाउने व्यक्तिहरूले जान्नुपर्ने होइन, एउटा राष्ट्रियता बोकेकै व्यक्तिहरूले जान्नुपर्ने, यत्र न्याय अन्यायदेखि लिएर भ्रष्टाचारका कुराहरू यत्र उठेका छन् त्यो कुरा उहाँहरूले जान्नुपर्ने।
हजुर
हामी तपाईँ हामीले त एउटा प्रस्ट्याइदिने पो हो त, यो कुरा यहाँनिर यस्तो थियो है भनेर हामीले सुझाव गरिदिने पो हो त। मेन कुरा त जान्नु भने त उहाँहरूले जान्नुपर्ने कुरा छ होइन, उहाँहरूले नै अब कहीँ गर्नुपर्ने कसो गर्ने कुरा त उहाँकै हो
हजुर। जुन अहिले केपी शर्मा ओलीले कार्यकारी कुलमान घिसिङलाई जुन ठाडो आदेश दिनुभयो, विद्युत जोडिदिए, जुन योभन्दा पहिला चाहिँ 61वटा उद्योगलाई काटिएको थियो, त्यसपछि अब यताउता गरेर जोडजाड गर्यो, के के गर्यो, अहिले चाहिँ 6वटा उद्योग चाहिँ अदालतसम्म पनि पुगे, अदालतले कुलमानको पक्षमा फैसला गरिदियो र अहिले चाहिँ कुलमानलाई चाहिँ केपी शर्मा ओलीले ल तिनीहरूलाई विद्युत जोड्दै भनेर चाहिँ ठाडो आदेश दिनुभएको छ। यो आदेशलाई कसरी हेर्नु भएको छ?
होइन। यो एउटा कुरा कस्तो भने देशमा अनिष्ट हुने, देशमा एउटा करदाताको दायरामा नआउने, एउटा तपाईँको कर छली गर्ने, आजसम्म करोडौँ करोडौँ रुपियाँहरूको बक्यौता नतिर्ने यस्तै व्यक्तिहरूलाई राजनीतिक संरक्षणले गर्दाखेरि मेरो आदेशमा छोडिदिए, मेरो आदेशमा लाइन जोडिदिए, मेरो आदेशमा लाइन काटिदिए, मेरो आदेशमा ट्रान्सफर्मर मिर्काइदिए भन्ने कुराको चाहिँ गतिविधिको अन्त्य हुनु पर्यो, चाहे जोसुकै भए पनि
हेर्नु त, केपी शर्मा ओलीले जुन 6वटा उद्योगलाई चाहिँ लाइन जोड्दै भन्नुभयो, जुन उद्योगहरूलाई लाइन काट्दाखेरि सर्वसाधारणको घरमा 1,75,000 जतिको चाहिँ घरमा चाहिँ सर्वसाधारणको पनि लाइन काटिएको थियो त्यतिखेर। तर केपी शर्मा ओलीले ती उद्योगीहरूलाई चाहिँ भन्नुभयो लाइन जोड्दै, तर ती सर्वसाधारणलाई भन्न सक्नु भएन। किन?
होइन। सर्वसाधारण त जनता मात्रै हो नि त, सर्वसाधारण त त्यो
किन सर्वसाधारणलाई चाहिँ विद्युत चाहिँदैन?
सर्वसाधारणले त टुकी बालेर नै बस्छन् नि, सर्वसाधारणले त मैन क्यान्डल बालेर नै बस्छन् नि, सर्वसाधारण त तपाईँको चुनाव र अलिकति मतदानको बेलामा पो चाहिने हो त। अब उहाँहरू उद्योगपति भने त तपाईँको चुनावमा अलिकति हर्तावर्ता बिरिस्केपका बिरिस्केप दिन सक्नेदेखि लिएर सन्चो बिसन्चो, मेरा कार्यकर्ता तेरा कार्यकर्ता भन्नेदेखि लिएर सारालाई तपाईँको सहयोग गर्ने भयो नि यहाँ त
ए त्यसो भए चाहिँ एमालेका कार्यकर्ताहरू पाल्नको लागि चाहिँ हप्ता उठाउने, जुन चन्दा उठाउने काम चाहिँ हुन्थ्यो, त्यो भएर चाहिँ सर्वसाधारणलाई भन्नुभन्दा पहिला ती के भन्छ उद्योगीहरूलाई चाहिँ लाइन जोड्दै भन्नुभयो।
होइन। एमालेको मात्रै विषयमा नजाउँ, एमाले होस् चाहे झाले माले कुमाले जोसुकै होस्, तर यो देशमा के भने अन्याय अत्याचारको अन्त्य गर्ने हो भने कर नतिर्नेहरूलाई कर माफी गरिदिए, मिना गरिदिए, जस्तो तपाईँको एनसेलको कर छलीदेखि लिएर सारा कुरा हामी आम जनतादेखि लिएर सारा मिडियाकर्मीदेखि लिएर हामी अभियन्ताले आजसम्म भन्दै आएका छौँ नि, खोइ आजसम्म के को लेखाजोखा भएको छ र होइन? एनसेलको त त्यत्तिकै तपाईँको अब काले काले खालेर खाउँ मिले र भाले भयो अब भन्दाखेरि यस्ता कुराहरूको अब एउटाले अब त्यही एउटा बल्ल बल्ल तपाईँको 20औँ 25औँ वर्ष
खास यो हजुर सर, यो खास सरकार चाहिँ कसको रहेछ त? सर्वसाधारणलाई चाहिँ लाइन जोड्दै नभन्ने, जुन उद्योगीहरूलाई चाहिँ जुन धनाढ्य जति साहु होइन उनीहरूलाई चाहिँ लाइन जोड्दै भन्ने खास सरकार कसको रहेछ?
सरकार यो सबै छलकारीहरूको मात्रै हो। हेर्नुहोस्, नेपाली जनताको सरकार हो भने पहिला जनताको प्राथमिकता हुनुपर्ने हो।
किन जनताको पक्षमा आवाज बोलेनन् होला केपी ओलीले? यसमा के छ खोट?
कोही बोलेर नबोले त सबै जनताले नि देखिरहेछन्, तपाईँको अब यो मिडियादेखि लिएर साराले यो राष्ट्र अन्तर्राष्ट्रमा हेरेर बसेका छन् कसको पक्षमा बोल्यो भने। एउटा कुरा तपाईँलाई राम्रोसँग भन्नुपर्दाखेरि 25औँ वर्ष 20औँ वर्ष अन्धकारमा बसेर दुनियाँ दिवाना तपाईँको हेर्नुहोस् 18-24 घन्टा 18 घन्टासम्म 20 घन्टासम्म लोड सेडिङ भोगेका जनताले आज अलिकति टुकी बत्ती र क्यान्डल बाल्न नपर्ने चार्जिङ लाइटको अन्त्य भन्ने भन्ने बित्तिकै व्यवसायीपट्टि लागेर फेरि तपाईँको लोड सेडिङ बढाउनको लागि नै फेरि अहिले राम्रो काम गरिसकेर एउटा प्राधिकरणलाई तपाईँको खर्बौँ खर्बौँ रुपियाँ तपाईँको मुनाफामा ल्याइदिएको व्यक्तिलाई फेरि जुनसुकै पार्टीका भए नि, जुनसुकै मन्त्री प्रधानमन्त्री भए नि, म यो भन्न चाहन्न, कसैले भए नि राम्रो काम गर्ने व्यक्तिले किन चलाएको
हजुर, यदि कुलमानले चाहिँ सहजै तरिकाले जोडेनन् भने चाहिँ उनकै विषयमा सोच्नेसम्म पनि कुरा गरिसक्नुभयो, उहाँलाई चाहिँ हटाइदिने रे।
होइन? मैले कुरो बुझिसकेँ, उहाँलाई हटाएको पनि पहिला पनि हटाएकै हो, तपाईँ नौलो कुरो नमान्नु न, पहिला एउटाले हटाएर अर्कोले ल्याएकै हो, तपाईँ हामीले देखेकै कुरा हो। अहिले पनि हटाउने ल्याउने लाने लैजाने र ल्याउने गो भनेर गीत भने जस्तो भइरहन्छ यो। तर अब जेसुकै भए पनि कुलमानले पनि के चाहिँ भन्दाखेरि यत्रो जनताको तपाईँको मनोमस्तिष्कमा बसिसकेको कुलमान हो, उहाँलाई पनि त्यति छिटो कसैले हटाएर ठिक छ पद जाला, उहाँको एउटा डिजी पद जाला होइन, त्यो काम गर्नु नसक्नु होला, तर बाहिरबाट र उहाँको जनताको लागि त उहाँ त एउटा लोकप्रिय नै हुनुहुन्छ नि। तर उहाँले पनि त्यति छिटै तपाईँको लत्रेर जसले जे गरे पनि गरिदिए भन्ने बित्तिकै गर्नु होला जस्तो चाहिँ मलाई लाग्छ।
जुन उहाँले तपाईँले भनेअनुसार केपी शर्मा ओलीले जुन ठाडो आदेश दिँदैमा म लाइन जोड्दिनँ, लिखित रूपमा चाहिँ देऊ भनेर चाहिँ उहाँले भन्नुभयो। अहिले त्योभन्दा चाहिँ अड्किनु भयो र अहिले चाहिँ 3 महिनासम्म लाइन जोड्दिनँ अरे, 3 महिनासम्म जसरी भए पनि
अनि त्यो
महसुल चाहिँ उठाउने रे।
होइन, महसुल उठाउने भन्ने त्यसलाई ठिकै छ, महसुल 3 महिनामा उठ्ने गरिकन लाइन जोडिदिनु। अब एउटा कुरा लाइनै नजोडिकन गरी खान पाएन होइन,
यसलाई कसरी हेर्नु भएको छ? अब अहिलेसम्म चटक्कै काटेको लाइन होइन, 3 महिनाभित्र उठाइसक्नु पर्ने र लाइन पनि जोडिदिनु पर्ने, के तिर्लान् त ती व्यापारीहरूले?
होइन उठाइसक्नु पनि त अब होइन, अब उठाइसक्नु भयो त हामी उठाइदिन्छौँ भनेर ग्यारेन्टी गर्नु पऱ्यो नि त। काटेको लाइन जसले जोडिदिए भन्नुभयो, पैसा उठाउने बकौदा उठाउने जिम्मा हाम्रो भनेर पनि भन्न सक्नु पऱ्यो नि। उठाइसक्ने नि धेरै जिम्मा, लाइन पनि अहिले तैँले जोडिदिनु पर्ने भन्ने कुरा यो त अलिकति तपाईँको मनासिब कुरा भएन। मान्छेलाई तपाईँको हेर्नुहोस् यो उयो लहर भुतभुतेमा हाल्ने जस्तो मात्रै कुरा भयो
के राज्य सरकारलाई चाहिँ कर नतिर्नु पर्ने हो? ठुला ठुला घरानका व्यक्तिहरूले, उद्योगीहरूले, अलि भिआइपीहरूले चाहिँ सरकारलाई कर तिर्नु पर्दैन?
होइन। सरकार ठुलो बडाको उहाँहरूकै आफ्नै अन्डरमा हो नि, आफ्नै हातमा हो नि, आफ्नै वरिपरिको हो नि। यहाँ त जति करको दायरामा अन्याय अत्याचारदेखि लिएर मारमा त नेपाली जनता पर्ने हो नि त।
अब जनताले चाहिँ एक दिन दुई दिन ढिला भयो भने चाहिँ त्यसलाई चाहिँ कर जुन जरिवाना हान्छ, अनि त्यो 4-5 करोड अरब पुगुन्जेलसम्म किन चुप लागेर बसेको होला त?
अहिले त्यो त तपाईँ के कुरा गर्नुहुन्छ, 80 रुपियाँको तपाईँ एउटा मन्थली तिर्नु पर्ने ठाउँमा मैले अस्ति 4 दिन ढिला भयो, मैले 5 रुपियाँ फाइन तिरेँ, मैले तिरेँ 5 रुपियाँ फाइन होइन, तिरेकै छ।
तिराउँछ सर्वसाधारण, तिराउँछ त।
हाम्रो कति कति तपाईँको हिजो उहाँ भूकम्पमा आएर तपाईँको उनीहरूले आएर लाइन काटेर तपाईँको तहस नहस भएको लाइन जोडिदिएको थियो, अहिले पछि लाइन चोरी भयो, अनियमितता भयो भने हामीलाई लगेर तपाईँ पैसा तिराइदियो होइन। उहाँहरूले गर्न सक्ने सबै गर्नुहुन्छ। यहाँ त तपाईँको हेर्नुहोस् सर्वसाधारण र नेपाली दिनदुखी जनताको त एउटा पशुपतिनाथ बाहेक अरूको छ जस्तो लाग्दैन। राजनीतिको खेलो भन्नुहुन्छ भने सबै तपाईँ माफिया तन्त्रलाई मात्रै हुन्छ। हेर्नुहोस् सोझो इमान्दार अहिले स्वतन्त्र मान्छेलाई तपाईँ दुनियाँ खन्नेर आरोप प्रत्यारोप त यो भएको हो नि। भ्रष्टाचार गरेर मजासँग खाइदिने, ल्याइदिने, बुझाइदिने, गरिदिने मान्छे त तपाईँ सधैँ आइ आइ हुन्छ। हेर्नुहोस् त्यसो भएको हुनाले यस्तो खालको राजनीतिक कति दिनसम्म टिक्ला, चाहे जुनसुकै पार्टी होस्, यो पार्टी ऊ पार्टी म भन्न चाहन्न
के अहिले चाहिँ जुन केपी शर्मा ओलीले सिधै ठाडो आदेशमा लाइन जोड्दै, अब ती ठुला मान्छे हुन् तिनीहरूलाई चाहिँ बिस्तारै लगाउँला भनेर लाइन जोडिदिने, जुन पहिला चाहिँ दुरुपयोग गर्दाखेरि गरिहाल्ने, जुन विद्युतलाई जुन जनताहरूलाई अँध्यारोमा राखेर कुण्ठित गरेर उनीहरूलाई उद्योगीहरूलाई 24 घन्टा लाइन दिएर चाहिँ त्यो लाइन चाहिँ दुरुपयोग गर्ने। अब यदि कुलमानले जोड दिए ल ठिक छ, भोलिका दिनमा विद्युत प्राधिकरण घाटामा गयो भने कसले त्यसको कसले चाहिँ बेहोर्छ त्यो?
होइन।
के एमाले बेहोर्न सक्छ?
घाटामा होइन, त्यो त हेर्नुहोस् घाटामा त अहिले कुलमान आएपछि मात्रै अहिले नाफामा मुनाफामा ल्याएको हो, नत्र सधैँ घाटामा।
केपी शर्मा ओलीले बेहोर्न सक्छन् होला?
यो सबै राष्ट्रै तपाईँको धितो राखेर बन्दगी राखेर खाने अवस्थामा पुगिसकेको छ।
घाटामै थियो।
त्यो कुरामा नजाउँ। हाम्रो आम नेपाली सर्वसाधारण जनताले तपाईँको तुरुन्त तुरुन्तै तिर्नुपर्छ, उहाँहरूको कुनै सवाल हुँदैन। अब उहाँहरूलाई चाहिँ के त भन्दाखेरि गरी खानको लागि दिइयो त एउटा यही हो त कुरा। एउटा सरकारले लाइन काट भन्ने, अर्को सरकार आएर लाइन जोडिदिने, किन त अब एउटा कर नतिर्ने, करको दायरामा नआउने, राज्यलाई च्यालेन्ज गर्ने व्यक्ति चाहिँ राजनीतिक पार्टी नै पछिको ओलर पलर गरेर उहाँहरूले नै सत्ता सम्हाल्न सक्ने। एउटा सर्वसाधारण जनताले चाहिँ एउटा 10 युनिटसम्म पनि फेरि पनि नपाउने गरिकन प्राधिकरणले बनाएको नियम कतिको जायज छ। अहिले कुलमानले गरेका कुरामा तपाईँको यति अन्धकारमा बसेका हामीले यति झिलिमिली तपाईँ हामीले देख्न पाएको हो होइन। अब यसको कारणले तपाईँको यहाँ त अब तपाईँ क्यानल बनाउने तपाईँको व्यापारी रिसाउला बन्न डर छ, चार्जिङ लाइट बेच्ने पनि रिसाउला बन्न डर छ, सबै रिसाउला भन्ने डर छ। हाम्रो उद्योग सुक्यो, ल ठिकै छ त। जसरी जुनसुकै सरकार आएर लाइन जोड्दे व्यवसायीहरू उद्योगपतिहरूले गरी खान पाएनन् भन्ने आदेश गर्नेले 2 महिना 3 महिनाभित्र बक्यौता उठाउने हामी सरकारी लिखित कागज गरेपछि मात्र लाइन जोड्छौँ भन्ने कुरा एउटा उच्च निकायमा बसेका व्यक्तिले त्यो पनि भन्न सक्नुपर्ने हो नि त होइन। एउटा तपाईँको एउटा डिजी जस्तो एउटा सानो हेर्नुहोस्, यत्र राष्ट्रभरिका राजनीति गर्नेदेखि यत्र राष्ट्रभरिका सारा भिआइपी भनौँ या तपाईँको सकिएका भनौँ, सम्माननीय भनौँ, साराले चुप लाएर बसेको एउटा नेपालको सपुत जन्मिएर यत्रो अन्धकार देशलाई भराभरा उज्यालो बनायो भने आज सबैलाई त्यही माथि सबैजना लागेर त्यसलाई टोक्ने
खास यो केपी शर्मा ओलीले कुलमानसँग न्यु खोज्नुको कारण के त? केपी शर्मा ओलीले त राम्रा मान्छे त देख्नै चाहन रहन्छन्, बालेनलाई पनि ठोकेको ठोकै गर्छन् अनि कुलमानलाई पनि देख्नै चाहनन्। खास के हो यो कुलमान के अरे केपीको नीति के हो?
होइन। त्यो होइन, केपीको नीति तपाईँको उहाँको नीति राम्रो नराम्रो सबै जनतालाई थाहा छ, साराले हेरेर बसेका छन्। उहाँभन्दा पनि अरू पनि त दल छन् नि बाबा। एउटा दलको मान्छे चाहे केपी ओली, चाहे शेरबहादुर देउपा, चाहे प्रचण्ड, चाहे जो भयो नि, एउटाले सत्तामा बस्ने बित्तिकै हिरो हुन पाउने, उसले जे गरे नि हुने, अरू टुलु टुलु बसेर हेर्ने, अरूले केही बोल्न नसक्नु कारण के त भने सबै तपाईँको दालमा कुचकाल आयो, सबै झुकेका छन् होइन। नत्र भनेदेखि तपाईँ राम्रो गर्नेलाई देखि नसक्नु कारण के त? उहाँले हिजो निकाले हो, प्रचण्डको सरकार आएपछि फेरि ल्याएको हो। यो त ल्याउने भित्र्याउने सधैँ रत्तेली खेल्ने मात्र त होइन। तर जसले जेसुकै भयो भने कुलमान जस्तो एउटा सक्रिय, एउटा सपुत, एउटा यत्रो अन्धकारलाई उज्यालोमा पार्ने व्यक्तिलाई सबै जनताको र तपाईँ आम नेपाली र देश विदेशको तपाईँ मनमुटुमा बसेको मान्छेलाई त्यति साह्रो गल्न चाहिँ उहाँ पनि हुँदैन।
जुन अहिले कुलमानलाई चाहिँ चौतर्फी घेराबन्दी पारेको छ एमाले, अहिले चाहिँ जसरी भए पनि लाइन जोडिदिनु पर्यो र अहिले चाहिँ सहमति पनि भएको छ। अब के 3 महिनाभित्र उठाइसक्ला त? जुन ती उद्योगीहरू चाहिँ अदालतसम्म पुगेका थिए, हामी विद्युत तिर्दैनौँ भनेर चाहिँ के अब तिर्ला त हामी ढुक्क भइदिने?
होइन, न्यायालयले पनि तपाईँको उ गरेको छ।
अब
हेर्नुहोस्, यहाँ अब एउटालाई चलाउँदा तपाईँको लङ्का जल्ला जस्तो समय छ, राजनीतिक दलका ठुला मान्छेलाई बोल्नु भनेको तपाईँको यहाँ काल निम्ताउनु जस्तो छ होइन। अब त्यहाँ पनि न्यायालयले पनि अहिले उचित न्याय दिएको हुनाले अब यदि पनि 3 महिना 4 महिना 2 महिनामा पनि उहाँहरूले त्यो बक्यौता भित्राउन सक्नु भएन भने आम मिडियादेखि लिएर देशवासीले पनि हेरेका कुराले त्यही बेला सवाल जवाल गरौँला। अब एउटाले त भित्र्याएको हो नि, उहाँले निकालेर त अर्कोले त ल्याएको हो नि। अब उहाँले पनि अहिले बोलिदिनु नसक्नुको कारण के हो त भन्दाखेरि यहाँ त तपाईँ पद जाने बित्तिकै बोल्नै नसक्ने, हेर्नु सातो पुत्लो जाने, फेरि पदमा छौन्जेल फेरि अन्धकार आँखै नदेख्ने, कारण यो के हो मलाई चाहिँ थाहा भएन। तर अब यस्तै भइरह्यो भने आम नेपाली जनताले आफ्नो विवेकपूर्ण हिसाबले एक भएर नउठिकन हाम्रो देशको समस्या समाधान होला जस्तो मलाई लाग्छ।
यसरी भ्रष्टाचारीहरूलाई अनि बचाउँदै गर्दा हामीले यो नयाँ सरकारलाई कसरी हेर्ने त, कसरी बुझ्ने, हाम्रा दर्शकहरूले, नेपाली जनताले कसरी विश्वास गर्ने त? अब अहिले त झन् अब पूर्व गृहमन्त्री रवि लामिछाने जुन लगायत अनि जुन डिआइजी के नाम हो त्यो
होइन, भ्रष्टाचारी त हेर्नु भ्रष्ट मनोज केसी
मनोज, डिआइजी मनोज केसीलाई समेत सरुवा गरिएको छ यतिखेरको समयमा। जुन बेचैन झा भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा रहेका डिआइजीलाई सरुवा गरियो। अब के कतातिर जाँदैछ होला यो नेपाली राजनीति, नेपाली यो समाज कतातिर जान्छ?
अब जतै कता जान्छ भन्ने कुरो सबले बुझेको छ नि। तपाईँको हिजो भ्रष्ट नाम लिस्टमा परेका व्यक्तिहरूदेखि अहिले भिआइपी ओहदामा उहाँहरू हुनुहुन्छ। अब हामी मुछिन्छौँ, हाम्रो पोल खुल्छ, हामी फेरि कारबाहीमा परिने भयो भन्नलाई सरकार ढालेर मन्त्री प्रधानमन्त्री गठन भइयो होइन। अब एउटा तपाईँको हिजो राम्रो अनुसन्धान गरेर आजसम्म आएको एउटा डिआइजी मनोज केसीलाई तुरन्त तपाईँको सिआइबीबाट सरुवा किन गरियो भन्दा आइजिपीको आदेश बिना गरियो भने अब न्यु बनाउनु त हो नि, बाहना बनाउनु त हो नि, यो बाहना मात्रै हो।
बहाना हो यो।
तपाईँले जेसुकै भए पनि हिजोको गरेको एउटा हिजोको सरकारको निर्णय आज उल्टाउने भए जति भ्रष्टाचार र कुकर्म गरेर खाएको सबैको पर्दाफास गर्ने, त्यो चाहिँ गर्न नसके किन भन्दाखेरि अब भ्रष्टाचारमै कलिएर नाम कलिएर सबै तपाईँको भुटानी शरणार्थी होइन, अब टेरामासदेखि लिएर योदेखि लिएर ए टु जेड कुराहरूमा परेको मान्छेहरूलाई बचाउनको लागि सरकार गठन भएको छ। त्यही सरकारमा मन्त्रीमण्डल पुरा पुरा नामत नामत मान्छेहरू मन्त्रीमण्डलमा हुनुहुन्छ। अब कसलाई जोगाउनलाई के भएको, कुन चाहिँ सरकार ठिक कुन चाहिँ बेठिक, अब यो सरकारले के गर्ला कसो गर्ला भन्ने कुरो आम मिडियादेखि लिएर आम देशवासी र आम देश विदेशमा रहन हुने, देशको माया हुने र जनता माया हुने विचार गर्नुभएको छ। यो हामीले भनिरहनु पर्दैन। अब के हुन्छ कसो हुन्छ भन्ने कुरो त उहाँहरूले जानेछ
जुन अहिले कुलमान अनि यता केपी ओलीको लडाइँ यता चलिरहेछ, यता प्रहरीहरू सरुवा बढुवा गर्ने काम भइरहेछ होइन। अब केपी र कुलमानको लडाइँ चाहिँ कहाँबाट टुङ्गेला त? यसलाई टुङ्गिन चाहिँ के गर्नु पर्ला?
होइन। यो त अब टुङ्गिन त टुङ्गियो नि, अब उहाँलाई अहिले थामथुम लाउने, त अहिले चुप लाएर बस होइन, बक्यौता हामी 3 महिनाभित्र उठाउने र अहिले लाइन पनि जोडिदिनु भन्ने कुरा उहाँहरूको छ। अब त्योभन्दा टप लेभलको कुरो भने त न्यायालयको छ।
होइन, न्यायालयले त कुलमानकै पक्षमा, विद्युत प्राधिकरणकै पक्षमा सफाइ दियो।
न्यायालयको त त्यही त भने त उहाँले सफाइ दिएपछि कुलमानकै विषयलाई सपोर्ट गरेपछि त उहाँले पनि त
अनि ती 6 जना चाहिँ व्यापारीहरू चाहिँ किन अटेरी गरिरहेको त? दादागिरी किन गरिरहेको? खास गर्नुको कारण के?
ए दादागिरी गर्नुको कारण के भने ब्याक सपोर्ट आफ्नो छ नि त, दाहिने हात आफ्नो मजबुती छ, बलियो खालको दाहिने हात आफ्नो छ। जतिखेर नि हाम्रो आवाज उसले उठाइदिन्छ, अब जो हो सबैभन्दा ठुलो उही हुन्छ भन्नुको लागि नै तपाईँ अहङ्कार र अमन बढेको कारण यो हो नि त। नत्र मान्छेले तपाईँको राज्यले न्यायालयको विरुद्धमा पनि मान्छे उत्रिन भने त गाह्रो पो हुन्छ त। तर यो कारण यस्तै हो कि ब्याक फोर्स तपाईँको छ
तर यहाँ त जनता जनार्दन भन्छ नि त नि। तर तपाईँले भन्नुभयो उनीहरू नै आफ्नो हातमा छ भन्ने कुराहरू गर्नुभयो, तर जनताको हात बिना त अगाडि कहाँ कसरी बढ्न सक्न नि त केपी ओली?
होइन।
तर जनतालाई त जनताको पक्षमा त बोल्नु पर्थ्यो नि।
जनताको हात बिना जनतालाई
1,75,76,000 के तिनीहरू चाहिँ जनता होइनन्? केपीका भोटरहरू होइनन्? प्रचण्डका भोटरहरू होइनन्? देउबाका भोटरहरू होइनन्? हो नि त नि।
त्यो चुनावमा दललाई सहयोग गर्ने जति मात्रै भोटर भोट हालेर तपाईँ निर्वाचित भइसकेपछि त्यो खतम भए, यसरी गयो। नेपाली जनतालाई अहिले सबै राजनीतिक दलकाले जन्तु बनाएर चिडियाखानाभित्र लगेर हाले जस्तो अवस्था छ। नेपाली जनताले पनि कुनै आवाज बोल्न सक्दैन। आफू अन्याय अत्याचार भ्रष्टाचार महँगीले तपाईँको टाउकोसँग डुबिसक्दा पनि हामी नेपालीले यो के गरे भन्न सक्ने तागत छैन। हाम्रो दलका नेता हाम्रो भनेको छ, राम्रो भन्ने खोजी गरिएन। त्यस कारणले गर्दाखेरि दलहरूका र पार्टीका नेताले हामी जनतामाथि र देशमाथि कस्तो अन्याय अत्याचार गरे, तपाईँ हेर्नुहोस्, एउटा गाडी खस्ताको अवस्था, प्लेन खस्ताको अवस्था, यी साराले हेरेर बसेका छन्। तपाईँले र मैले मात्रै लेखाजोखा गर्नुपर्ने अवस्था छैन। अब हामी मात्रै कराउने होइन, आम नेपाली जनताले पनि राम्रो के हो, राम्रो नराम्रो के हो, हुने के हो, नहुने के हो, कसको पक्षमा मात्रै गर्नुहुन्छ कि राजनीतिक दलका कार्यकर्ता बाहेक अरू नेपाली जनतै छैनन् त यहाँ, होइन? मैले त पटक पटक भनेको छु, उहाँहरूको पार्टीको सिजनमा जुन सरकारमा आउँछ एउटा एउटा पार्टीले आफ्नो कार्यकर्तालाई मात्रै विकास गर्दैन, कार्यकर्तालाई महँगी र अन्य अत्याचारको व्यक्तिले मात्रै तपाईँ सुविधा दिएन त। त्यसो हुँदा के हुँदो रहेछ हेरौँ न भने हो। अब त्यस्तो कुरा त यहाँ चल्दैन हेर्नुहोस्, होइन? अब राम्रो पार्टीमा लागेका व्यक्तिलाई, पार्टीको आस्था बोकेका मान्छेले अलिकति राम्रो कुरा गर्यो नि, पार्टीले छुने बित्तिकै उहाँहरूलाई टाउको दुख्छ। अब एक दिन आफ्नै टाउको नरहने अवस्था आएपछि शान्ति हुन्छ।
अब के त जुन एमाले र काङ्ग्रेसले जुन जति भागबन्डा गरेका छन्, यो भागबन्डाको कति समयसम्म चाहिँ टिक्ला, भागबन्डा कतिसम्म मिल्ला त?
यो हेर्नु स्वार्थी भागभन्डा हो।
हजुर,
स्वार्थले गर्दाखेरि तपाईँ निस्वार्थ भएको कुरो त टिक्न गाह्रो छ अहिले समयमा। यो स्वार्थले ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, उसले उसलाई छक्याउने, उसले उसलाई छक्याउने गर्दा लास्टमा आफै छकिने मात्र काम हुन्छ। अब यो धेरै दिन र धेरै लम्बे तान त त्यति साह्रो होला जस्तो मलाई लाग्दैन, किन स्वार्थै स्वार्थमा बाँधिएको छ, होइन? अब होला, अब 100 दिनसम्म राम्रोसँग गयो भने पनि 100 दिन मन्यो भन्ने पनि अवस्था रहला। अब यहाँ त्यही त हो नि, अब सुनिन्छ, हिँडिन्छ, बुझिन्छ, त्यो अनुसार त्यतिसम्म पनि धर्म रहेछ है। यति त हामीले पाउनु पर्ने, उति त उसले पाउनु पर्ने
जुन केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई त म हेर्नै चाहन्न, देख्नै चाहन्न, अनुहारै हेर्न चाहन्न भन्दो रहेछ है। अहिले सरकारमा त त्यही गएका छन् नि, अनुहार नहेरे अँगाल, उहाँले भन्नुहुन्छ म अनुहारै हेर्न चाहन्न भन्छ, तर अँगाललाई चाहिँ अनुहार नहेरे
होइन। अँगालो, त्यो अँगालो मार्ने बेला हेर्ने होइन नि, अनुहार पो नहेरे त भने अङ्कमाल गर्नु भइहाल्छ नि। अनुहार नहेरेर अङ्कमाल गर्नुहुन्छ क्या? अङ्कमाल गर्ने हो, अनुहार नहेर्ने। हेर्नुहोस्, मेरा कार्यकर्ता र मेरो मन्त्रीमण्डलले एक रुपियाँ भ्रष्टाचार गर्दैन भन्दा करोडौँ करोड खाने हो।
त्यही गरे केपीले।
त रुपियाँ त चल्दैन अहिले, रुपियाँ आउँदैन। त्यसरी हो नि त तरिका यो, जाने सजिलो तरिका यो छ क्या। त्यो भएको हुनाले अनुहार हेर्ने होइन, अङ्कमाल गर्ने हो। हेर्नुहोस्, त्यही भएर तपाईँहरूले कस्तो बिर्सिएको राजनीतिक भाषै छ नि, देखाउने दाँत एउटा, लुकाउने दाँत अर्को, दुईवटा दाँत भयो होइन।
हजुर, अब के त अब गृहमन्त्रीमा रमेश लेखक हुनुहुन्छ, डिआइजी मनोज केसीको सरुवा भइसकेको छ। अब के त यी भुटानी शरणार्थीका फाइलहरू, गिरिबन्धुका फाइलहरूको अवस्था कता जान्छ होला, बेचैन झाको अवस्था के हुन्छ होला, के अब यिनी सबै अब छुट्छन् केही दिनमै र यी फाइलहरू क्लोज हुन्छन्, कस्तो के तपाईँको विश्लेषण के छ?
अब यो अब तपाईँले फेरि मैले नभनौँ भनेको नि भन्ने कुरा गर्नुभयो। यो सबै एउटा फाइल तपाईँको बन्द हो नि, 65 जना त्रिशुली नदीमा तपाईँको सिमतालले खायो होइन। अर्को तपाईँको सौर्य एयरलाइन्सको एयरलाइनले 18 जना खायो। त्यसले गर्दा यो सबै काण्ड आधा आधी सबै जान लगाइसक्यो। यो दुईवटा काण्ड पऱ्यो नि, त्यो काण्डले गर्दा अब त्यतातिर लाग्दाखेरि नेपाली जनताले त्यो खोजी गर्दैन। एक हप्ता पुरानो कुरा आउँछ, कोही खोजी गर्दैन, तपाईँको हिजोको कुरा कसले गर्ने? अब पुरानो कुरा चल्दैन चल्दैन। यी दुईवटा घटना भयो नि, यी भए जति फाइल खोल्ने सोल्ने सब फाइल खोल्ने मान्छेले गएर मन्त्रीमण्डललाई टन्न बसेर कसले खोल्ने? म त हुन्छ कि भनेर अस्ति अब फाइल साइल छैन,
खुल्दैन फाइल साइल खुल्दैन नि त्यसो भए मजाले यस आराम गर्नको लागि जनताको करलाई चाहिँ दोहन गर्न, मोज मस्ती गर्नको लागि गएको हुन्।
त्यति हो। 24 घन्टा झन्डा हल्लाएर हिँडिदिने हो, हेर्नुहोस्, रिल्याक्समा गएर खाइदिने हो, जनता सडकमा रुने हो, उहाँहरू सडकमा सानो दौडिने हो। यी सबै फाइल यो दुईवटा घटनाले गयो। अब फेरि दोलखा भिक्सिनलाई महाराजलाई पसिना आएको छ, अनिष्ट हुँदैछ। अब त्यो 2-4 दिनपछि अर्को अनिष्ट हुन्छ, अनि फेरि त्यो फाइल साइल यता थन्काएर अर्को फाइल गठन गर्नु पर्यो। अनि पुरानो फाइल खोल्ने चलनै छैन, पुरानो कुरा गर्ने कुरै छैन, पुरानो भ्रष्टाचारलाई समाउँदै समाउन्न।
हजुर, जुन अब ठुला दल त अब जुन पुराना दलहरू चाहिँ भ्रष्टाचारले डुङडुङडी गन्न आउन थाले।